एउटा
पर्छ नि।
त्यतिको त पर्छ नि, त्यो पनि
बुढो देखिँदैछ नि तपाईँलाई।
साह्रो तनेको छु।
घोटौँ मारे
भोलि चाहिँ झार्यो भने साह्रो बेजा भने नि लाम्टाहरू।
मिलेर खाउँ सेको साथी हो।
यही त हो भने नि।
यो लाम्टाहरू पनि लाउनै होला नि त।
जिउ यहाँ हाल हौ खोकर तपाईँकै होला अलिक तिखारियो।
एक पाइ चोखा पनि जानुपर्छ
यता चाहिँ हाम्रो भुटुवा जोगाजोग
हौ। यत्रो छ यति लगाइदिउँ है।
अलिक हाल नुन त।
त्यो चाहिँ भएको मासु भनेको थियो।
हेलो एन्ड नमस्ते, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ स्वागत छ। आज चाहिँ हामी चाहिँ यहाँ हाम्रो गाउँभन्दा तल्लो गाउँ आएर हामी चाहिँ यहाँ सुँगुर काट्नु गइरहेको छौँ। अब सुँगुर चाहिँ गाउँ आएर धेरै पछि काटिँदैछ, गाउँमै भनौँ न होइन, धेरै पछि काटिँदैछ। हेरौँ के कस्तो हुन्छ। सुँगुर चाहिँ ठुलै रहेछ, त्यही पनि मासुले चाहिँ पुग्ने हो कि होइन। अब धेरै पछि काटेको सुँगुर सबैले खानु मन त गर्छन् होइन, त्यो त तपाईँलाई पनि थाहा छ। सुँगुर चाहिँ यही छ हाम्रो। सुँगुर पनि ढालिसक्यो अब, होइन त।
मुर्गी झाऱ्यो माइला कति कति बेटा 1700।
को सत्तर
कस्तो झारेको?
औ कोरियन नातिले मलाई थाहा छैन, म मासु काट्ने होइन।
पाठा सानो थियो।
धर्नुले कसरी भेट्यो धर्नुलाई
400ले हो नि त। ए
म त 300 होला भनिरहेको छु नि।
झारो त 1 किलो हामदिला आदि आदि भइगयो, फेरि साह्रै पैसको होला। गफै गफले
ल जुन नयाँ बल्ताको त नि खर्च गरिसक्यो त हाम्रो काइलाले भर्खर आएपछि त जुन
बुहारीहरू त उता यहाँ सुन्नु हुँदैन, धेरैजनामा सुन्नु झारै मासु
गाउँमा फेरि हात हाती लाएर खाएछ भने चाहिँ यसलै ढाल्छ, फेरि रेट बिग्रिन्छ।
छेउ गर्ने मिलानु।
कहाँ हात हाती लाएर खाइन्छ हौ? एक दुई दिन त भइहाल्छ नि होइन दाइ, तलमाथि त।
1 किलो झार त्यहाँ पैसा भरे लिनु झर्दा पो अहिले निकालिदिन्छु।
एउटा भन्दैछ अलिक उब्रिन्छ कि यतातिरको सुँगुर।
छोडेको
काखमा मासुको रेट घटेर लानै सकिन्छ।
तर डुब्नु भन्दा त ए 13वटा।
13वटा 22,000 भयो अरे हौ।
कति हजारको छिना होला त्यसले? 12-13 हजार।
ढाँटेको नै त्यो गोरु भन्दा मेरो बुढोले छिन्छ हौ राम्रो हो कि त काइला, त्यो कालोले छिन्छ।
गाई त मोटो त मोटो दिन्छ त नाना, दिन्छ त।
मेरो चाहिँ
कतिमा दिने कुरा हो?
होइन जोखाइ काट्ने हो।
उसले त भाले ठिक गरिहाल्यो।
भाले
डाँडामा त्यत्रो एउटा सुँगुर छ। सोली कसो बर्थडे हो?
बल गर केटा, बल गर, बल गर।
तल झर्न्छ र पो त।
पोल्दो रहेछ। घोट्नु न के खुकुरी ल्याउ त साथी, सर गर मेरो
कति तातो हात।
होइन ल
बसेरले चाहिँ एउटा लङ्खडी ल्याउने झ्याप्प बनाउने होइन,
पैसा होला न छैन, म पनि पत्ता लगाएर
पैसा हाल्नै नभएर त नि
गोरु बेचेको पैसा के गर्नु जाने?
गोरु ल्याउनु पर्ने छ नि।
दिएर खाने जाने
पुग्छ
भर्खर भएको गोरु चाहिँ हान्दै काहीँ न त्यो पैसा छैन त केटा नपुगाउने
थप्नु आउँदैन नि। गोबर त 35-36 हजारको त ल्याइन्छ नि एउटा,
पर्छ नि।
त्यतिको त पर्छ नि।
होइन हुन्छ।
पुग्यो भने त म त
फोहोर हुन्छ।
आँगनमै पोल्ने हो।
फाइनली सुँगुर काटियो आज।
अँ।
ट्याक्क पारेर अलिक जुरुक्क उठाउँ न मुनिबाट।
यहाँ खुट्टा त गइहाल्छ, उताबाट चाहिँ
दुईटा खुट्टा उठाउँ न।
चुचु हुष्टपुष्ट मान्छेलाई किन यस्तो?
चुचु होइन फोपो बोल्छ त पनि।
ए बुढो देखिँदो रहेछ नि तपाईँलाई।
साह्रो तनेर छ। ऊ बेसार ल्याउने हौ।
यत्रो यत्रो के अलिक सुर्काने यतिको सुँगुर त भाइ बोक्छु त काँधमा।
होइन बेसार लाउनुपर्छ यहाँ। गाउँ प्रशस्तै पहेँलो होस् न, रसिलो पनि नहोस्।
घोटौँ मारे।
हेर्नु न
पाटा यहाँ यो
हेलाउने कटा
भोलि चाहिँ छागेमा झन् क्या साह्रो बेजारी भयो। ड्युटी चलिन्जेल त टेन्सन भएको थिएन।
होइन,
खुट्टा सुट्टातिर पर्दैन हौ।
घरमा पनि खोजो भए काम पाइन्छ हौ फोफो, घरमा पनि खोजो भए त काम पाइँदो रहेछ।
घरमा त के गर्ने, गोठा गरेर उँभो लान्छ।
है। धेरै
फोहोर हान्नु त ल। यो यहाँ किन निक्लिन्छ नि एक्लै साँच्ची त्यतिमा उयो। ओ साँच्ची यो लाम्टा चाहिँ कति पर्छ म लग्छु है। रिसाल दाइ सुन्नुभयो नि, लाम्टा चाहिँ सुन्नुभयो दाइ, लाम्टा चाहिँ म लगेर आउँछु सबै कति हुन्छ।
नाति यहाँ बस्नुपर्छ है, सब पातमा
सुन्नुभयो नि साल दाइ, मिल्छ नि होइन? अँ त्यसको लाम्टा चाहिँ कति हुन्छ म बोकेर आउँछु।
म सब यहाँ सघाउनुपर्छ। अब यहाँ बसेर भने कुन ठाउँको राम्रो हुन्छ भने नि हो यो लाम्टाहरू,
मिलेर खाउँ हौ सेको साथी हो।
त्यही त हो खाने नि।
त्यही
यो लाम्टाहरू पनि लाउने होला नि त होइन।
जिउको आधा आधा किलो भए त पुगिगयो त।
आज
तर सेकुवामा त एक ता खाइन्छ होला हौ।
तिमीलाई
प्रवीण काकाले डेढ ता आरामले होला होइन।
यो कति हुन्छ यो सबै लाम्टा चाहिँ लानुपर्छ क्या।
स्कुलमा बसेर खाउँ भनेको नि म चाहिँ बेलुका
हाम्रो त्यही त हो त प्लान।
पोलेर झ्याप्पै।
फेरि ढिलो गऱ्यो भने त भ्याइँदैन दाइ, फेरि म त बेलुका त फेरि म उता हिँड्नुपर्छ।
यसलाई पनि बेलुका
के गर्ने
भाँडा चाहिँ यहाँ मुनि राख्छु।
लु यता बस,
छैन।
पानी निस्केको
एकछिन एकछिन यो
पानी नुहाउँछन् नि त उनीहरू पनि।
भित्रको हुन्छ हौ।
यता बस्यो बाबु, यता उता बस्नुहोस् है नाति।
सही राम्रै ल
ए के गर्ने
प्रकाश कहिले कहिले बाटो हो त्यहाँ।
जाम लिची चाख्नु गरे।
ए काका बिस्तारै
सबै
हाम्रो दाजु भ्याउँछ भनिन्छ
उसले हौ
तिमीले।
खुकुरी त
यहाँ होला हौ फुपू गर्दा
किलो लान्छ
तपाईँकै होला अलिक तिखारी।
मासु लैजान अब खुट्टा सट्टा बरु खुट्टा त हटी हटी मासु लानु। चाँडो खुट्टा सक्छ त बुढो, खुरु खुरु खानु न।
यतापट्टिबाट खान्छ काकासँग
त्यो कर्दा ल्याउनु
धारा हाँसिरहेको छ।
ऊ आयो एउटा हामीलाई चाहिँ चाहियो, हामीलाई
होइन, ऊ छ क्या बाहिर सबै कालो छ त्यही भएर।
झाडो खाइँदै थियो छिटो जाऊ है भनेर
अब चाहिँ छोड्यो भए।
होइन, यो कालो छ क्या सबै।
ढिलो भएछ, भेट्दै भेटेन त।
यो फोहोर हुन्छ क्या, हुन्छ एकछिनमा टुक्रा हुन्छ।
यो चाहिँ लाउनु हुँदैन फेरि।
म नौ ओ एकजना मलाई 10 गते 10 गते
नमस्ते। खै हौवा हौवा हो नि त हाम्रो त, हौवा पनि बिर्सियो। उहाँ म त हौवा पनि गर्ने भए मान्छेलाई सुर्ती मारेर बेर माइला अलिकति।
10 गते टिकट जानुपर्छ नि त एकजना जोबा मसँग। सुन्नुभयो दाइ?
अलग बस्छ, अलग बस्छ
ओ दुई भाइमा एक भाइ जोबा पनि जानुपर्छ है।
अलग बस्छ न हौ।
त्यो कालो दाइ सँगसँगै बस्न सँगै निक्लन हो।
टोइलेट साइला भाइ
त्यतिकै छोडिदिन्छ हुन्छ। भोकले मलाई
बगाएर चाहिँ रातभरि पनि
अस्ति हानिदिने हो। कति हुन्छ जोखौँ न, म त हिँडिहाल्छु बोकेर, म झर्छु गएर।
यो चाहिँ अब उब्रेको होइन त?
त्यो चाहिँ घरमा हो।
त्यो दुध फालिदिनु।
भुटान खाएर जाउँ।
म अहिले आउँछु कि ल।
यता चाहिँ हाम्रो भुटुवाको लागि व्यवस्था भएर छ।
दुई ल्याउ न।
भुटुवाको लागि व्यवस्था।
2 केजी।
त्यही हो, 3 केजीको बनाऊँ भनेको त मलाई।
होइन, 2 केजीको सजिलो हुन्छ प्रकाश।
3 केजीको बनाए भइगयो त।
3 केजीको बनाउनु पर्छ।
भरे यो फार्न झ्याउ हुन्छ के?
कतिवटा भयो?
1 2 3 4 5 6 7 8 9 10वटा भएछ। हो त्योसँग 9वटा।
3 केजीको बनायो भने ठ्याक्क हुन्छ क्या।
अनि तिमीलाई भनेकै हो त, अब भान्जालाई पनि चाहिने पान्दार नि, अनि त्यो पछाडि 20 किलो त हामीले त्यही भएर त उ गरेको।
पान्दार दिएन त,
त्यसो गर्नु
दिनु परिहाल्छ क्या मासु।
देऊ न।
आफूलाई त दिनु परिहाल्छ।
3 4 6 9 10।
गाउँमा त सुँगुर त अहिले त।
11 हो।
12 लगाइराख्नु।
सिरान त लाउँदा
12 24 किलो भन्दा त बढी हुन्छ नि फेरि।
12।
3 किलो हो। एक किलो ढक बनाउनु परेको ल।
1 किलो बनाउनु। ठाउँ नभएर क्या मेन कुरो चाहिँ।
यसलाई चाहिँ यहाँ हाल्नु पऱ्यो, अनि त्यसलाई चाहिँ त्यहाँ हाल्नु पऱ्यो। कराउँ यहाँ जाओस्।
भयो अब त हुन्छ क्या।
यो प्रतिको होइन।
हो।
यता उता साइलो त यो अघि बाहिर निकालेको होइन, दुई भाइले नि।
ए उसलाई पनि लगाउनु थियो। पुगेन क्या हौ?
3 केजी पुग्यो।
को मान्छे?
कतिवटा छ डट्टेन?
दुईवटा पुगेन नि त।
लेखापढा घरमा बढी मान्छे भएपछि त डट्टेन काटी नाथेको त के होइ र हौ।
घसेर खाइसकेको होइन।
यो पनि सुँगुरकै मासुको गइरहेछ ल। धनियाँ गाई खुट्टा 1 केजी।
गाई खुट्टा।
यो मैले कसले लेखेको, यो मैले लेखेको रहेछ। यो
फरक यसको आमालाई बोलाइदिनु त त्यहाँ।
बाहिर चाहिँ पुरा बाघालाई चाहिँ यहाँ भुटान हो साइला भाइ।
ढिकिहाल्दैन ढिकै।
हो, हाल्दो भुटान हो साइला भाइ, मिठो है एकदम।
यत्रो त यति लगाइदिउँ है।
अलिक हाल नुन त। साइलाको आज धेरै पछि खाइदिउँ न त होइन कुक।
आजदेखि अब ढुङ्गा फुटाउने हुँदैन रहेछ, एकजना थपिने हो
आज नफुटाउने
होइन, भोलिदेखि भए पनि अर्तीलाई पनि नफुटाउने, तिनजना चार भाइ। माइला पनि लैजा।
हो यो।
भाइ धेरै राम्रो होइन, टक्कसँगले पिसिसक्यो, दामी पिसिसक्यो।
पिसियो दामी होइन यार, अलिक त पिस्नु पर्छ क्या। साइला भाइ अनि बिहान किन आउनु, यो आउनै मन नगरेको?
ठिक छ।
म यस्तै यस्तै गर्दा क्या केटाहरू।
छोड्दैन छोड्दैन, नछोक्नु क्या। हाम्रो मान्छे खतरा काममा जान्छ होइन, टक्कसँगले
काममा।
काम चाहिँ डाँडैतिर हो।
टक्कसँगले काम गरेर टक्क गर्नुपर्छ। हामी 3 दिन पछि आउँछौँ, आएपछि 9 बजी आउँछु, 10 बजी
तर दिन त राम्रो भइरहेछ है।
आज र
आज त नभए दिउँसो जोत्नु पर्ने छ।
मजाले म
सकिनु लाग्छ
फेरि काँडो कम सिप पालिसक्यो केटा।
गिरिराजको मासु त भयो लान्ठा। गिरिराज भन्दा ब्रोइलरै ठिक हो साथी।
कति लामो यति काटिदिन्छ केटा।
दुई आँखा।
भाग लगाइसक्यो, अब जोख्ने कार्यक्रम भइरहेछ।
हामीहरू
अझै।
क्या हौ?
दुईलाई 3 किलो।
यो
के छ के भन्नु
आधी किलो अरे अब सुकेली
म
मिलाउँछु। ए पदमलाई मलाई पदम खान्छ, अनि चार घरले भाइ खानु त्यति हुन्छ।
40 किलो चाहिँ पुग्छ है मासु। यो सानो भाग चाहिँ माख्नु
जाउँ न त्यो म उन्छु।
सानो त्यही हो।
यो नाग्लो नाग्लोमा सानो भाग छ।
अझै खोर्सानी साइला मुठी जति लानुपर्छ। गन्ध
यो चाहिँ अघि मासु थियो, त्यो चाहिँ भात मास्नु पर्ने थियो।
अब हाम्रो चाहिँ सुँगुर कटाइ चाहिँ अन्तिम अन्तिम हुन लागिसक्यो। अब हाम्रो चाहिँ पर बोल्दा सबै मान्छे हुन्छ होइन, अनि त्यही भएर अलिक आवाज पनि सुनिँदैन, कन्फिडेन्स कम हुनसक्छ। त्यही भएर अब हाम्रो गाउँघरतिर चाहिँ यसरी नै काटिन्छ सुँगुर। तपाईँहरूकोतिर कस्तो काटिन्छ? हाम्रो चाहिँ धेरै पछि काटेको होला ल, लगभग सुँगुर पनि नपुग्ने सम्भावना छ क्या मासु नै। त्यही भएर हेरौँ अब अन्तिम अन्तिम चरण छ क्या हाम्रो। अब यसो लुकाउनु त पऱ्यो होइन। अहिले चाहिँ किलोको चाहिँ 400
दुई भाग छुट्याएको छ है मैले यता भन्छ।
हुन्छ उ त्यहाँ माथि
सकियो अब हाम्रो।
अलिक बढी भयो। यत्रो पिसै यो छोडिदिन हुन्छ।
अब हाम्रो सकियो। अब भित्र भुटान फेरि पाक्दैछ। अब भुटानमा चाहिँ हाम्रो साइले रहेछ यार। अब त पाक्नु लाग्नु आँटेछ है, सकिनु लाग्छ। आमा यार मिठो बनाएछ है केटोले त है। ओइ स्वाद फेरि होइन, साह्रो मिठो हुन्छ। साइलाले कोहीले नपकाउनु तर मासु चाहिँ यार धेरै पछि पकाएको देख्यो मैले। फर्स्ट टाइम हो। ल ठिक छ। अब बाहिरमा हाम्रो सकिन्न, अब भुटान खाइन्छ नि त। अब हामी अलिक पकाउँ। तातो रहेछ है केटा। भुटान त
दुःख हुन्छ कि।
आउनु है भाउजू, आउनु मासु खानु।
ल जाँड खाऊ बाहिर केटाहरूलाई उता दिन, बाहिर सपिङ गर्न पहिला।
वर्ष महिना
आऊ माइला भाइ, भतिजी भाइ। भाउजू टिप्नु नै, यता टिप्नु है लु।
किन बस्ने हो?
बाहिर भयो कि भर्खर साटेको।
अहिले खाऊ।
ओहो बिचार
पुग्यो बाहिर पुग्छ।
त्यो चाहिँ खानु।
पुग्छ। मिठो भयो है। मिठो भयो। पुग्यो बाहिर जा।
म खाइदिएँ है।
मासु चाहिँ लाइकको रहेछ।
दिएको छैन होला होइन?
यतामै भाउ चाहिँ खाना दाना कति
ओए गान्जा खा। दाइलाई यता पनि हो, म पो खाएँ दाइ, नरिसाउनु।
पोर्क।
दामी रहेछ मासु।
केटाहरूले मुखमा
पोर्क पनि त उसलाई भाइ।
4-5 किलो लगेर खानु पर्ने खालको।
जग्गा नखानेहरूलाई बियर ल्याइदेऊ कि?
बियर पनि नखानेलाई पानी।
म बियर भन्दा सस्ता मान्छे।
रक्सी खाएर त मातेको छु।
के भयो?
त्यो भनेर।
मासु मिठो हुँदो रहेछ खुवाउने।
म भएन।
के?
त्यो त भोलि त
लु यहाँबाट
त्यस्तो खाने।
होइन, म एकछिनमा खान्छु मामा, लु। के चाहिँ निकाल्नु पो?
अब आफू नखाम घरमा दिँदै अब।
आधा आधा होइन?
भएन भने एक पाउ। त्यसो हुन्छ।
100 रुपियाँको होइन?
खाने के किलो मासु होइन त?
हाम्रो 2 किलो भनेपछि
दुई धानी खाइहाल्यो नि।
हाम्रो प्लान त चक्कनाचुर।
पोलेर खाइयो।
अन्त त्यो राखेर हाल न, घरमा पनि राखिदिनु।
अलिअलि थप।
के?
टक्क खुकुरी भिरेर च्याट्याक भिरेर टक्क होइन भ्लग बनाइदिँदो रहेछ। अब सुँगुर काटिसक्यो, अब सुँगुरको काटिसक्यो, अब सुँगुर बाँड्नु मान्छे गाउँमा गएर। आज भ्लग यतिसम्मै राख्नु मन लाग्यो। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, बाई बाई।